नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी हिमस्टार ऊर्जा कम्पनीको आइपिओको बाँडफाँड भोलि असार 32 गते हुने भएको छ। अब तपाईले यस कम्पनीको आइपिओ पाउने कतिको सम्भावना रहेको छ र यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। साथै तपाईले यस कम्पनीको आइपिओको बाँडफाँड भइसकेपछि छिटोमा रिजल्ट कसरी हेर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमस्टार ऊर्जा कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 11,19,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि असार 24 गतेदेखि असार 27 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 19,97,242 जनाले 2,33,47,330 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 30.17 गुणा बढीले आवेदन परेको थियो। अब यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि असार 32 गते दिउँसो 3 बजे बाँडफाँड हुने भएको छ। यस कम्पनीको आइपिओमा मागभन्दा निकै धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ। किनभने नेपाल धितोपत्र बोर्डको नियम अनुसार कुनै पनि कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको खण्डमा भने गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गरिने नियम रहेको छ भने यस कम्पनीको आइपिओमा पनि निकै धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ भोलि असार 32 गते दिउँसो 3 बजे गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ भने हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा आवेदन दिएका 19,97,242 जना मध्ये 10 किताका दरले यस कम्पनीको आइपिओ भाग्यमानी 77,397 जनाले 10 किता आइपिओ हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 20,44,456 जनाको भने हात खाली हुने भएको छ। अब तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओ पाउने न्यून सम्भावना रहेको छ भने अब तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओ 10 किता हात पार्नको लागि भने तपाई 77,397 जना भित्र पर्नुभयो भने तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओ 10 किता हात पार्न सफल हुनुहुनेछ। अब हिमस्टार ऊर्जा कम्पनीले भोलि दिउँसो 3 बजे आइपिओ बाँडफाँड गरिसकेपछि यस कम्पनीको आइपिओको छिटो रिजल्ट हेर्नको लागि भने तपाईले चाहिँ गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुहोला। तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। अब तपाईले यहाँनिर कम्पनी सिलेक्ट गर्दाखेरि हिमस्टार ऊर्जा कम्पनी फर जनरल पब्लिक भनेर सर्च गर्नुहोला। तपाईले हिमस्टार ऊर्जा company for general public select गरिसकेपछि तपाईले चाहिँ यहाँनिर तलतिर रहेको बिओआइडी नम्बरमा चाहिँ आफ्नो 16वटा नम्बरको बिओआइडी नम्बर राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ हिमस्टार ऊर्जा कम्पनीको आइपिओ पाउनु भएको छ कि छैन भनेर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओ पाउनु भएको छ भने यहाँनिर भ्यू रिजल्टमा चाहिँ 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने यदि तपाईलाई यस कम्पनीको आइपिओ नपरेको खण्डमा भने "Sorry, this BOID number is not allotted" भनेर देखाउनेछ। र आइपिओ बाँडफाँड भएको 2 देखि 3 घण्टापछि तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ। अब हिमस्टार ऊर्जा कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताको ब्याङ्कबाट पैसा काटिनेछ भने यस कम्पनीको आइपिओ नपर्ने लगानीकर्ताको 1-2 दिनभित्र ब्याङ्क एकाउन्टमा चाहिँ पैसा रिलिज हुनेछ। अब तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने भोलि दिउँसो 3 बजे आइपिओ बाँडफाँड भइसकेपछि यो तरिकाबाट तपाईले रिजल्ट हेर्न सक्नुहुनेछ अथवा तपाईले हिमस्टार ऊर्जा कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुभयो भने तपाई भाग्यमानी हुनुहुनेछ र तपाईले चाहिँ हिमस्टार ऊर्जा कम्पनीको आइपिओबाट कम्तीमा पनि 15 देखि 20 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो हिमस्टार ऊर्जा कम्पनीको आइपिओको बाँडफाँड भोलि असार 32 गते दिउँसो 3 बजे हुने भएको बारे।
हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिएका छन् अथवा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको हिमस्टार ऊर्जा कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो र साथसाथै तपाईँले छिटोमा रिजल्ट कसरी हेर्न सक्नुहुनेछ भनेर पनि जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म फेरि पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ अथवा कुन कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ, कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ भनेर जानकारी लिनको लागि भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।